नमस्कार, आजको कार्यक्रमबाट म कार्यक्रम प्रस्तोता सागर डाँगीको तपाईलाई स्वागत छ। श्रोतागण, आजको श्रृङ्खलामा पनि साहित्यकार ध्रुव खनालको गद्य कविताको साथमा उपस्थित भइसकेको छु। अब वाचन सुरु गर्छु आजको गद्य कविताबाट। भ्रान्त मन। जिज्ञासाको पगरी भिरेर सपनाको थैला बोक्दै उकालीका थुम्को अनि ओह्रालीका चौतारो चम्कोमा बिसाउने विश्राम स्थल खोज्दा खोज्दै मन भ्रान्त भएको छ। रोप्नु र फल्नु बीचको प्रतीक्षाहरू, परीक्षा र नतिजा बीचको पर्खाइहरू, पाइला र गन्तव्य बीचको थकाइहरूमा मन आक्रान्त भएको छ। अन्त्यहीन कथाको अन्त्य खोज्दा खोज्दै प्रारम्भविहीन यथार्थको कल्पना गर्दा गर्दै चनाको आँखाहरू केन्द्रबिन्दु बीच हराइरहेको आँसुको प्रान्त भएको छ। भाग्य र भविष्य बीचको आत्मकथा, भोगाई र देखाई बीचको दन्त्यकथा आत्माको खुल्दुली भइरहेछ। सम्झने र बिर्सने बीचको परिधि बाहिर र परिधिभित्रका कल्पसोचहरू यादका बाडुली भएका छन्। बटुल्ने र थुपार्नु बीचको दूरी त टाढै होला, तर नजिकबाट अनुभूतिमा निहाल्ने आँसुको दूरी छोटा हुँदो रहेछ। खिच्ने हजार चम्क पारो छन्, खिचिने हजार कम्प तारो छन्, यादमा सम्झने फोटा रहेछ, देखाउने र छपाउने सपनामा भोटा छन्। समयको जागृत नभई जुन चम्कन सक्दैन, मिरमिरेमा बासेका माटोको जागृत नभई घाम उदाउनै सक्दैनन्। यहाँ चक्रिय चक्कर र फन्कोमा घडी झैँ टक्कर चलिरहन्छ। सोच र सिर्जना, रोज र प्राप्तिमा निहाल्ने अक्कर चलिरहन्छ। पिँढीदेखि सिँढीसम्म, आँखादेखि आकाशसम्म, धावन मार्गदेखि धरातलसम्म अनुमान र चलायमान मनोआकृतिको आभास चलिरहन्छ। पत्थरदेखि देवतासम्मको, वादीदेखि विवादीसम्मको तर्क र विमर्शको वक्तित्व चलिरहन्छ। आफ्नै र आफ्नो श्रेष्ठता र लागतको नामाकरण गराउन स्वामित्व चलिरहन्छ। रजाइभित्रको कजाइमा आफ्नो विश्वास चलिरहन्छ। कतै भजको गुणगान, कतै रजको गुणगान, कतै सीमा र साध किल्लामा गजको गुणगान। समयको चिन्तामा चिन्तिने आचार संहिता चलिरहन्छ। कतै हिउँको दहन, कतै अग्निको सहन, कतै आँसुको परिवहन, पर डिलबाट देख्नेको नजरमा देख्नेको बुझाइमा रमिता चलिरहन्छ। कतै पहाडका डङ्गुर पैटिँदैछन्, कतै खुसी घटिँदैछन्। आँसुले पिरामिड बन्ने स्थितिमा कल्पना मुडिरहन्छ। विश्वास लाग्ला या नलाग्ला, आँखाका चार परेलीबाट झरेका आँसु ओठका किनारमा जोडिरहन्छ। थुपार्न मिल्दैन सपना, चाङ लाउन मिल्दैन समय, बसमा राख्न मिल्दैन घामका ज्वाला, तर प्रकृति जागाको निम्ति आफ्नै रूप प्रकृतिले छोडिरहन्छ। हेर्ने हतासो र कुर्ने अतासोमा मन आतुर भइरहेको हुन्छ। फुट्छन् प्रहार बिना सपनाका झ्यालहरू, फुट्छन् आधार बिना सपनाका पर्खालहरू। आँसुको असिनाले सपना नै चकनाचुर भइरहेको हुन्छ। श्रम र विश्राम बीचको दूरी, काम र आराम बीचको दूरी, सृष्टि र दृष्टि बीचको दूरी, कर्म र मर्म बीचको दूरी भोगमा निर्भर रहन्छ। नियति र नियति रोकिएर रोकिँदैन, उत्ताप चढाव र बहाव छेकेर छेकिँदैन, सदा जागा भई उर्वर रहन्छ। परिवर्तन र आवश्यकता समयको माग र सृष्टिको विभाग जस्तै हो। विशाल ब्रह्माण्ड आफ्नै रूप, आफ्नै भूगोल, आफ्नै प्रकृतिमा प्रहर रहन्छ। अप्रचितदेखि प्रचितसम्मको यात्रा, कक्षदेखि अन्तरिक्षसम्मको यात्रा, घरदेखि मानसरोवरसम्मको यात्रा तीर्थको धाम बनिरहन्छ। जति पसिना उति नै खुसीको असिना भने झैँ अञ्जली खाली नै किन नहोस्, भाग्यमै वरदान बनिरहन्छ। चिन्तामा चिन्तिने चिन्तिरहेछन्, घिन्ताङमा घिन्तिने घिन्तिरहेछन्, यहाँ रोदी चलि नै रहन्छ। जान्नेले जान्नेसँगै, नजान्नेले नजान्नेसँगै अनेकौं तानामाना सोधीखोजी चलिरहन्छ। श्रोतागण, साहित्यकार ध्रुव खनालको गद्य कविता भ्रान्त मनलाई आजको श्रृङ्खलामा वाचन गरेर सुनाए। आजको श्रृङ्खलामा वाचन गरिएको गद्य कविता कस्तो लाग्यो? कृपया जस्तो लाग्यो त्यस्तै सल्लाह र सुझाव प्रदान गर्न सक्नुहुनेछ। हस्त, आजको श्रृङ्खलामा यतिन्जेलसम्म सुनेर साथ दिनुभएकोमा हार्दिक धन्यवाद। अब अर्को श्रृङ्खलासम्मका लागि आजको श्रृङ्खलाबाट म कार्यक्रम प्रस्तोता सागर डाँगी बिदा हुन्छु। नमस्कार, शुभ पल, शुभ क्षण।